आज हामी सरसफाइ कार्यक्रममा छौँ। आज गणतन्त्र दिवस मनाउने उपलक्ष्यमा अब गाउँपालिका कर्मचारी, स्थानीय जनप्रतिनिधि लगायतको टोलीले आज हामी यो डेढ गाउँ अकला मन्दिर परिसरमा चाहिँ सरसफाइको क्रममै रहेका छौँ। हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ मिलन माली, उहाँलाई साथ सहयोग सपोर्ट गर्नुहोला, उहाँको च्यानललाई सब्सक्राइब गर्नुहोला, लगायत मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। मेरो सङ्कल्प गैरी भन्ने च्यानल छ है।
भनिदिनु त नाम
धन्यवाद।
छ नि हाम्रो सरको पनि, सङ्कल्प गैरी।
मेरो मोनिटाइज हुने पनि बेला भयो है,
यसो सर्च गरेर सब्सक्राइब गरिदिनु होला है त सरलाई पनि।
मेरो युट्युब च्यानल नै अर्कै छ।
ल म्याङ्गोस्टिन आज गणतन्त्र दिवसको दिन रोपिँदैछ।
सकिएको आजको कार्यक्रम?
अहिले सकिया छैन, छ नि
पसिनाले लुत्रुक्कै भइयो सर।
तपाईँको
लगभग लगभग सकिन लाग्यो भन्नु पऱ्यो।
50% सकियो, अझ 50% काम बाँकी छ।
पानी पऱ्यो र बादल पऱ्यो। ल
ल धेरै गरौँ भयो होला है।
यो अलिक ठुलो बनाउनु पर्ने क्या, हामी बुढो बुढो नानी खिरिन्छ भयो।
सबजना माथि कस्तो दामी देखियो, म फोटो खिच्छु। Hello everyone, welcome to my channel है। गाउँले भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। आजको हाम्रो यो अकलादेवी परिसरमा चाहिँ एउटा सानो कार्यक्रम छ कि सरसफाइको, त्यसको छोटो फुटेज बनाउँछु भनेर यस्तो हाम्रो सबै हाम्रो बौदीकालीको कर्मचारी परिवारहरू सबै हामी यहाँ छौँ।
ए ल, यता भ्लगमा मलाई स्वागत छ है।
ओ Welcome welcome,
धन्यवाद है तपाईँले त।
धन्यवाद मेरो च्यानलमा आइदिनु भएकोमा है क्या।
उहाँले त आफ्नै च्यानल सब्सक्राइब गर्नलाई
आजको हाम्रो कार्यक्रम भनेको चाहिँ 17 गणतन्त्र दिवस 2081 को सम्मानना एवं सरसफाइ कार्यक्रम छ है। हामी चाहिँ यसरी रेडी भइसक्यो सरसफाइ गर्नको लागि।
त्यो लगायो भने सजिलो होला भनेको
हाल्न सजिलो हुन्छ यो।
होइन,
सर नमस्कार।
अब त्यो कुरा चाहिँ मैले गरेको होइन, मिलन सरले भन्नुभयो आयो, मिलन सर त आयो त्यसैमा
ल अब चाहिँ हामी सरसफाइ कार्यक्रम चाहिँ स्टार्ट गर्न लागिरहेको छौँ है।
सरसफाइ गर्ने भनेर अब चेरपको अब यो
पानी पर्न थाल्यो पो त्यहाँदेखि।
पानी परिरहेको हामी आउने बित्तिकै।
ल यसो हेर्दै गरिदिनु होला, हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। छोटो छोटो भिडियोहरू मात्र बनाएर देखाउँछु है त, हेर्दै गर्नु होला। हाम्रो स्टार्ट भइसक्यो है।
देख्दो रहेछ फोहोरो यार,
फोहोरै देख्दिनँ मैले नि।
फोहोरो बाइक हामीले अरू देख्दै देखिन्न।
ओ यहाँ अर्को देखेँ मैले फोहोरो। ल सुर्ती मात्र रहेछ, सुर्तीको खोल मात्र। पूजा गर्ने ठाउँमा सुर्ती। यसबाटै हुन्छ क्या स्क्रिनसट।
अहिले।
यतातिर चाहिँ अलि धेरै सबै पछाडि हुनुहुन्छ, हामी चाहिँ अगाडि छौँ है। ल आजको यो 17औं गणतन्त्र दिवसको दिन हाम्रो कार्यक्रम यसरी चल्दैछ है। सबै सुर्तीको खोल मात्रै देख्छु त मैले। ल सुर्ती र अर्को यो के भन्छ, यो पुकार, पुकार भन्छ, पुकार।
तर अझै उस हुन पर्ने क्या, बौदीकाली गाउँपालिकाको टी सर्ट भइदियो भए यस्तो बवाल।
हो त्यो चाहिँ
हँसिया चाहिन्छ अरे, हँसिया त नि त्यो।
काँडा काट्ने उपत्ति लाएन भनेपछि सरको।
म्याडम कुच्चो छ र? म्याडम कुच्चो छ?
मिलन मालेले दिइरहनु भएको रहेछ पुरा।
ल
हो के छ? हेलो
ल हेलो, खै त हेलो भनिदिएको।
मेरो पसिना देखाउनु न, पसिना यस्तो पसिना आह होइन।
ओके, काम चाहिँ हामीलाई खत्रै लागिरहेको है, सफा देखिन लागिसक्यो हामीले गरेको त। पहिला कस्तो थियो, पछि कस्तो भयो भनेर देखाउनु पर्ने खास, त्यो चाहिँ गर्नै मिलेन।
त्यो त एक्सप्लोइटेसन भयो है।
थुप्रो बनाइसक्नु भएछ त्यसमा त, पहाडै चढ्न लाउनु भयो सर हाम्रो। हाम्रो यहाँ पूजा गर्ने यसरी लिएर आउनुहुन्छ है। यस्तो घाँस उखाल्ने है हामी। लाउनु फोहोर मलाई भनेर टाँस दिनुपर्ने यसमा।
कहाँ देखेको जस्तो लाग्यो है। मान्छे औडा मान्छे हो कि, त्यही भएर त सम्झिएँ नि, नत्र चिन्थेन। यो त उसमा नि गराइएको थियो होइन र तल
के अरे दोकान बिरै बाख्राले टाउको छिराएर खाएछ।
दोभानमा।
हामी चाहिँ अहिले यहाँ अकलादेवि मन्दिर सरसफाइ अभियानमा छौँ होइन। के भन्नुहुन्छ हजुरले? ठिक हो नि? ए ट्याक्क बोकेर बसेको छ।
एकदम ठिक हो।
ल सर, अरू फेरि अब हामी चाहिँ वृक्षारोपणमा जाँदैछौँ, बोटानिकल पार्क लगभग 200वटा बिरुवा रोपिन्छ आज।
गार्डन
यदि सुन्नु भएको छैन भने चाहिँ आएर हेर्न सक्नुहुन्छ नवलपरासीमा बौदिकाली 2 डेढ गाउँ।
प्रसिद्ध अकलादेवि मन्दिर।
यो चाहिँ यतातिरको लगभग प्रख्यात छ कि होइन त।
टोली अगाडि बढाउनु न। होइन, मैले उपेर साहबलाई भनेको थिएँ, हामीलाई खबर आएको थिएन, ल खबर नआयो भने जाऊँ न भनिदिएको थिएँ मैले के।
ल अब चाहिँ हामी तल वृक्षारोपणतिर जान लागिरहेछौँ है, सबैजना आउँदै हुनुहुन्छ।
हेलो हेलो, गाउँले भलाकोमा ल स्वागत छ। ल हामी चाहिँ नि आइरहेका छौँ।
गाउँले भलाको होइन, गाउँ चाहिँ बोरा लतार्दैछौँ है।
हेलो मिलन सर,
हेलो हेलो
हामी चाहिँ यहाँ सरसफाइ गर्दैछौँ। हेलो।
हेलो।
उठाउने एक एक उठाउने
ल है, मैले फालेको नि खिच्दिनँ है, एक एक फाल्नु पऱ्यो नि त।
सबको भागमा एक एक बाटा पर्छ है।
बेल्चा
काम गर्न बेल्चा चाहिएन क्या, झ्याप्पा हातले उठाएर हाल्दा नि हुन्छ।
हजुर स्टार्ट गरौँ त।
यता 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 उठाउ उठाउ।
शुभ कार्यको चाहिँ ल
गरौँ छ यो त।
मसला राम्रो बनायो राहुल सर, मसला राम्रो बनाए।
मसला चाहिँ ताइताको छ, 1:1।
यो ठाउँले फोहोर मलाई भन्दै थियो र।
हजुर हजुर भनेको थियो।
सकिएको आजको कार्यक्रम?
अहिले सकिया छैन, छ नि। पसिनाले लुत्रुक्कै भइयो।
तपाईँको
लगभग लगभग सकिन लाग्यो भन्नु
पानी परेर बादल परेर लगाएर नत्र अझै हुन्थ्यो पसिना।
मौसमले साथ दिएकै हो।
ल यसलाई सानो सानो पिस बनाउन पर्यो।
होइन, बन्चरो भयो ठिक हुन्छ कि बन्चरो अप्ठ्यारो ठाउँ छ, बन्चरो भयो हुन्थ्यो। हो त, स्याहारिहाल्छ नि मन्दिर।
उठ्यो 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 उठ्यो
यो
धकलम उता।
अनि उता लाने हो कि सर? उता अब तान्ने हो उता लाने।
उता उता तानम भयो। अब तानम उता। बोकम ल।
उतै लैजानुपर्छ उता।
हजुर उता हो कि लाने सर? उता।
होइन, यता छेउ जाने कहाँ ठाउँ छ त?
उता धेरै ठाउँ छ नि।
साथीहरू त हेलो टोली सकिँदैन।
यहाँ काम गर्ने मात्रै छैनन्, नगर्ने पनि छन् है म जस्तै।
ल हाम्रो चाहिँ माथिको यो सरसफाइ सकिएर नालीहरू सबै सफा गरेर है हामी चाहिँ तल आइसक्यो। अब वृक्षाराेपण गर्ने रे, बिरुवाहरू रोप्ने रे। हामी कतिवटा रोपिन्छ थाहा छैन, तर यहाँ हाम्रो पार्क छ एउटा। के पार्क रे सर यसको नाम? बोटानिकल पार्क। यहाँ चाहिँ हाम्रो थोरै बिरुवाहरू रोप्ने, सबैजना पछाडि आउँदै हुनुहुन्छ है। यहाँ राम्रो छ बस्न, यसो साँझ मर्निङ वाक आएर
भर्खर इस्टाब्लिस हुँदैछ गार्डन।
मन्दिर छ, यता भलिबल ग्राउन्ड पनि छ।
यहाँ चाहिँ भलिबल ग्राउन्ड पनि छ है। पछाडि सरहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ अलि अगाडि नै आइयो। म चाहिँ यहाँ फर्स्ट टाइम उक्लिँदैछु है। यहाँ चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म, हेरेर कस्तो लागिरहेको त्यो कमेन्टद्वारा चाहिँ भन्न सक्नुहुन्छ। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त।
त्यहाँ त लगाइरहेको छ पानी।
अनि खै आयो होला सर, त्यहाँ उही यहाँबाट ल हो कि यही यहाँ आउने पानी नै हो।
ल म्याङ्गोस्टिन आज गणतन्त्र दिवसको दिन रोपिँदैछ। हजुर खानुहोस् खानुहोस्, बरु कोदाली चाहिने भयो कि? कोदाली चाहिने भयो। त्यहाँ पन्जा च्यातिन्छ है भन्ने भयो। ल भयो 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 त होला। त्यसो त यो ढिप खानु के? यो त सर आफै के हो?
हो सर, यता आउनु यता आउनु यता आउनु।
के हो होइन, आफै झर्दो रहेछ कि? अडिन त सकिन्छ होला, सर झरे
यता त्यता नटेक्नु त्यता नटेक्नु।
बिरुवा त आफै झर्छ, बिरुवै रहने जस्तै
रहन्छ होला।
वेटले त
वेटले हो हजुर।
हाम्रो पनि हो।
मिलन सरले के खिचिरहनु भएको छ? यहाँ हेर्नु, यसको बारेमा यसो जानकारी दिनु पर्यो इन्जिनियर साहब। के हो
यो चाहिँ 200 वर्ष पुरानो रुखको जरा हो होइन? होइन 200 वर्ष पुरानो।
मैले जरा आएकै भन्न लाउनु भयो भनेको त रुखको जरा
लिएर आएको होइन। एकदम यो चाहिँ हालसालै लिएर आएको, हालसालै तपाईँको एक महिना भयो यहाँ राखेको। यसको चाहिँ एकदम धार्मिक उसँग जोडेको छ, बौद्ध धर्मसँग जोडेको छ। बुद्धले अनि यो रुखलाई छोड्थ्यो अरे त्यो बेलामा होइन, त्यही भएर अहिले यहाँ बौद्धिकाल ल्याएर राखेको।
बुद्धले छोएको भएर बौद्धिकालीमा ल्याएको
हो।
बोधि वृक्ष टाइपकै कुरा हो कि
यसको विषयमा अलिकति जानकारी दियो।
त्यो उसको बारेमा पनि जानकारी,
यसको बारेमा पनि भनिदिनु ल।
I love Dedgaun.
लेख्नुपर्ने के माथि है बौद्धिकाली।
बिस्तारै बिस्तारै हुँदैछ।
तिमीहरू सुन, यहाँ उभिएर
कहाँ हुनु?
विश्वास अनि भाइको के हो? सुशील। केटा तिम्रो नौजना होइन, कहाँ हुन्छ नि यो त्यो दाजुभाइ यार, एउटै लेभलका खान्छ सबै।
म त अङ्कल अर्को छोराछोरी हुन पाएँ।
दाजुभाइ हो तिमीहरू?
छ त उसमा तिरन्दीमा होइन, त्यो तिरन्दीको भिडियो हेर्नु थाक्यो नि त। कति कति पर्छ तिमीहरू?
यो भाइ 4मा, यो भाइ 5मा, यहाँ सबैभन्दा ट्यालेन्ट भाइ यो रहेछ।
वा डन रहेछ नि जान्छ त। ओहो, नाम के हिमाल हो?
ए लड्न है लड्न खोइ लड्नु हुन्न है दाँतै रहन्छ त, कसले झार्दैछ क्या हो? खोइ।
आजको हाम्रो यो गणतन्त्र दिवसको कार्यक्रम चाहिँ सकियो सकियो भन्नुपर्छ। अब सम्मान कार्यक्रम थोरै बाँकी छ, त्यो चाहिँ अब देखाउँदिनँ होला सायद। अब यहाँ हाम्रो वृक्षाराेपण नै सक्यो, अब हामी फर्किन लागेको। त्यही भएर मेरो अहिलेसम्मको भिडियोहरू हेर्नु भएन भने गएर हेर्न सक्नुहुन्छ। नयाँ भिडियो फेरि लिएर आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई त गाइस।